भूमि आयोगलाई कार्य सम्पादन गर्नका निम्ति बजेटको अभाव नहोस् भनेर, स्रोत साधनको अभाव नहोस् भनेर, जनशक्ति उपकरणको अभाव नहोस् भनेर हामीले बजेट पनि पर्याप्त मात्रामा व्यवस्था गरेका छौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, आगामी निर्वाचन, आम निर्वाचन 2084 पुग्दा नपुग्दै हामीले कञ्चनको मात्रै होइन, रूपन्देहीका विभिन्न पालिकाहरूको मात्रै होइन, सिङ्गो देशभरि जति पनि भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, दलित सुकुम्बासीहरू हुनुहुन्छ, अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउँछौँ, वितरण गर्छौँ र उहाँलाई जग्गाको मालिक बनाउँछौँ। यो सरकारको अठोट हो, यो सरकारको विश्वास हो भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अघि गाउँपालिकाको उपाध्यक्षज्यूले बडो मिठो चर्चा गर्नुभयो कि जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्ने कुराले यहाँहरूलाई एउटा नयाँ प्रकारको मनोविज्ञान यहाँहरूको बिचमा निर्माण भएको हामीले अनुभव गर्न सक्छौँ। जरुर हाम्रो ठेगाना थिएन, हाम्रो नाममा जग्गाधनी प्रमाण पूर्जा थिएन भन्ने जुन खालको अवस्था थियो, त्यो अवस्थाको अब अन्त्य भएको छ। यहाँले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्नुभएको छ, अब यहाँहरूको स्थायी ठेगाना भएको छ। म आग्रह गर्न चाहन्छु यहाँलाई, यहाँले प्राप्त गर्नुभएको जग्गालाई यहाँले भरपुर सदुपयोग गर्नुहोला, उत्पादनका निम्ति, बसोबासका निम्ति भरपुर सदुपयोग गर्नुहोला र यो जग्गालाई सदुपयोग गरेर आफ्नो जीवनयापन, परिवारको जीवनयापनलाई व्यवस्थित गर्नका निम्ति यहाँले उपयोग गर्नुहोला भनेर पनि म आग्रह गर्न चाहन्छु। र हामीले निर्वाचनका बेलामा भन्ने गरेका थियौँ, जनताका माझमा जाँदा, जनताका माझमा मत माग्न जाँदा भन्ने गरेका थियौँ, हामीले जग्गाधनी प्रमाण पूर्जा वितरण गर्छौँ, सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान गर्छौँ। बेला बेलामा हामीले एउटा भावनात्मक रूपमा पनि भन्ने गरेका थियौँ, यहाँले सिरानी मुनि लाल पूर्जा राखेर न्यानोसँग सुत्न पाउनुहुन्छ भनेर हामीले भन्ने गरेका थियौँ। देशलाई समृद्ध बनाउने र नागरिकलाई सुखी बनाउने अभियानमा आफ्नो ठाउँबाट योगदान गर्नका निम्ति पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। हामीले देखिरहेका छौँ, केही यस्ता प्रवृत्तिहरू छन्, केही यस्ता पात्रहरू छन् जसको दिमागमा नकारात्मक सोच मात्रै छ, भएन भएन भनेर दलहरूको विरोध गर्ने, नेताहरूको विरोध गर्ने र भएका कामहरूलाई पनि नजरअन्दाज गर्ने यस खालका नकारात्मक सोचहरू पनि समाजमा देखा पर्ने गरेका छन्। म यहाँलाई भन्न चाहन्छु, हामी नकारात्मक सोचको पछाडि कुद्ने होइन, सोचको साथमा अगाडि बढ्नुपर्छ। हामीले सरकार, स्थानीय सबै तहका सरकार, जनता र जनताका प्रतिनिधिहरूको संयुक्त प्रयासमा देशलाई विकसित गर्ने अभियानमा अगाडि बढ्नुपर्छ। यो अभियानमा अगाडि बढ्नका लागि पनि म यहाँ सबैलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।